नमस्ते यहाँहरू सबैलाई मेरो च्यानल लक्की टिभीमा म आज तपाईहरुलाई एकदमै काम लाग्ने महत्त्वपूर्ण जानकारी लिएर आएको छु। विशेष गरी गर्मी मौसममा यहाँहरू सबै हामी कमिलाबाट निकै नै सताइएका हुन्छौँ। हाम्रो जहाँ पनि गुलियो पदार्थहरू राखेको हुन्छ, चिनी अथवा मिठाई अथवा कुनै पनि गुलियो कुराहरू त्यहाँ चाहिँ कमिलाको प्रशस्त देख्न पाइन्छ। त्यसले हामीले सताइरहेको हुन्छ र विशेष गरी अझ गृहिणीहरू त यसबाट धेरै नै हैरान हुनुहुन्छ। उहाँहरूलाई यसलाई कसरी छुटकारा पाऊँ भन्ने महसुस भइरहेको हुन्छ। यसको एउटा साधारण उपाय छ, कमिलालाई हत्या नगरिकन उनीहरूलाई त्यहाँबाट सजिलै तरिकाले भगाउन सकिन्छ। त्यो बारेमा म अगाडि जानकारी दिन चाहन्छु।
कमिला प्रायःजसो समूहमा झुन्ड बढाएर हिँड्ने गर्छ र यो प्राय गुलियो ठाउँमा सजिलै आकर्षित हुने गर्छ र यसलाई हामीले यसको बाटोमा नै डिस्टर्ब गरिदिने हो भने यो हामीलाई सताउन आउँदैन। त्यसकारण यसलाई भगाउने एउटा साधारण उपाय छ। एउटा यस्तो पदार्थ जसको गन्ध यसले पटक्कै मन पराउँदैन र त्यसलाई हामीले यो आउने बाटोमा राखिदिने हो अथवा यसले आक्रमण गर्ने स्थानमा राखिदिने हो भने हामी सजिलै कमिलालाई भगाउन सक्छौँ। त्यो एउटा सामान्य पदार्थ हो जुन हाम्रो घरमा नै उपलब्ध छ। यसलाई कुनै पैसा पनि खर्च गर्नु पर्दैन। हामी सजिलैसँग कमिलाबाट छुटकारा पाउन सक्छौँ। त्यो एउटा साधारण उपाय हो। हामीले देखिरहेको हाम्रो भान्सामा नै भएको एउटा चिज ल्वाङ। ल्वाङको गन्ध साथीहरू कमिलालाई पटक्कै मन पर्दैन। यदि ल्वाङलाई हामीले कमिला आउने ठाउँमा अथवा भाँडोमा, चिनी राख्ने भाँडोमा अथवा मिठाई जहाँ जे चिज छ त्यो ठाउँमा हामीले यदि ल्वाङको धुलो अथवा ल्वाङलाई चार पाँचवटा ल्वाङलाई राखिदिने हो भने त्यो बाटोबाट कमिला सजिलै हटेर जान्छ। यसरी हामीले कमिलालाई बाट सजिलै छुटकारा पाउन सक्छौँ साथीहरू।
तपाईहरुलाई मेरो च्यानल मनपर्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म फेरि पनि तपाईहरुलाई काम लाग्ने यस्तै जानकारीमूलक सूचनाहरू लिएर यो भिडियोमा उपस्थित हुनेछु। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा अभिवादन।